नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीतिमा एउटा समीकरण बन्ने, त्यो भत्कने अनि फेरि अर्को नयाँ समीकरण बन्ने सिलसिला जारी रहेको समयमा संसदीय राजनीतिको पहिलो दल नेपाली कङ्ग्रेस र दोस्रो ठुलो दल नेकपा एमाले मिलेर सरकार बनाएको पनि लगभग 3 महिना पुरा भएको छ। असार 17 को मध्यरातमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले सहमति गरेर सरकार बनाएको 100 दिन पुरा गर्ने सङ्घारमा छ। यसमा संविधान संशोधन, सुशासन तथा सेवा प्रवाहका माध्यमबाट नागरिकको निराशा चिर्ने बताएको सरकारले 100 दिन पुरा गरिरहँदा सरकारको सुरुवाती क्षण कस्तो देखिएको छ, यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक डाक्टर शिवजी यादव हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद केशवजी।
यो आम मान्छेको निराशाका बीच दुई ठुला दलको सत्ता सहकार्य भएको थियो। अहिले सरकारले लगभग 100 दिन पार गर्ने त्यो सङ्घारमा छ। सरकारले गरिरहेको कामबाट सन्तुष्ट हुने ठाउँ कति छ?
केशवजी, यो दुईटा ठुला दल मिलेर जतिखेर सरकार बनाए अकस्मात बनाएको हो नि, यो सरकार बनाएपछि र त्यसमा पनि संविधान संशोधन गरेर हामी समस्याको समाधान गर्छौँ भन्ने एउटा एक किसिमको सहमति हाम्रो भएको छ, त्यसकै लागि हामी यो सरकार बनाएको छौँ भन्ने एउटा जुन भाष्य अगाडि बढायो, त्यसले धेरै नै आशा थियो मानिसमा। वास्तवमा यिनीहरू अब ठोस काममा लाग्छन्, किनभनेदेखि योभन्दा पहिल्यै नै दुई तीन पटकको फेरबदलको सरकारमा यो दुइटै पार्टीको जुन किसिमको देखेको थियो हरकत, त्यसले चाहिँ आजिज भइसकेको थियो जनता। तर एउटा संविधान संशोधनको नाममा एउटा आशा, झिनो आशाको किरण जागेको थियो। तर यो 3 महिना बित्दा यो संविधान संशोधनको स पनि उच्चारण गर्न नसकेको र त्यतापट्टि कुनै पनि ठोस कदम नभइकन उहाँहरू आफ्नो व्यक्तिगत जुन पार्टी, हरेक पार्टीभित्रका जुन गुट उपगुटहरू छन् तिनीहरूलाई का जुन समस्या त्योभन्दा पहिलाको सरकारले जुन आरोप प्रत्यारोप व्यक्तिहरूमाथि लगाउनु गरेको थियो, त्यसको ढाक छोपमै जुन किसिमले लाग्यो, त्यसले गर्दा आम जनमानसमा के पर्यो भनेदेखि यिनीहरू आफ्नो आफ्नो आङमा लागेको हिलो जुन छ त्यसको सरसफाइको लागि मात्रै यो दुईटै दलका जुन शीर्ष नेताहरू हुन् तिनीहरू यो सरकार बनाएको हो। यो चाहिँ आम पब्लिकको समस्या समाधानको लागि, देशको हकहितको लागि, संविधान संशोधनको लागि, देश निर्माणको लागि होइन कि यिनीहरू आफू चाहिँ चोखिनलाई मात्रै बनाएको, त्यसले गर्दा यिनीहरूबाट केही आशा छैन भन्ने खालको एउटा भाष्य आम पब्लिकमा चाहिँ नि यो चाहिँ बनेको छ।
भनेको दुई ठुला दल मिलेर सरकार बन्दा पनि त्यो आम मान्छेमा आशाको सञ्चार गराउन चाहिँ सकेन यो सरकारले।
बिल्कुलै सकेन। यसले 3 महिनामा त केही न केही काम कुरो त थालनी गर्नु पर्थ्यो नि, त्यो सम्बन्धी केही खाका त तयार गर्नु पर्थ्यो नि। यो दुईटा दलले मात्रै गर्न सक्ने होइन, यसमा जोड्नु पर्ने अरूलाई पनि हो, प्रतिपक्षीलाई पनि हो। 2/3 नपुर्याइकन त संशोधन गर्न सक्दैन। त के संशोधन गर्दाखेरि सबैको सहमति हुन सक्छ भन्नेपट्टि काम त अगाडि बढाउन सक्नु पर्थ्यो नि। त्यो पनि नि एउटा जुन हुन्छ त्यो औपचारिक रूपमा त्यो संसदमा जानुभन्दा पहिला त दलीय आधारमा दलहरूभित्रको आफ्नो जुन प्लेटफर्म छ त्यतापट्टि त कम्तीमा अन्तर्क्रिया हुनुपर्ने थियो नि, त्यहाँ पनि सुरु हुन सकेन।
त्यही त यो समय समयमा भइरहने त्यो सत्ता समीकरण परिवर्तनले अलि मान्छेहरू आजित भएको जस्तो देखिन्थे। त्यो बेला जुन यो दुईटा ठुला दलहरूको सरकार अथवा सत्ता समीकरण बन्यो, आशावादी थिए नि है सुरुवाती चरणमा मानिसहरू चाहिँ।
सुरुवाती चरणमा मानिसहरूलाई यतिले मात्रै संविधान संशोधन गर्छु भन्ने जुन शब्द यिनीहरूले प्रयोग गरेका थिए त्यसले मात्रै आशावादी थिए, नत्र भनेदेखि अरू त केही यिनीहरूबाट आशा थिएन। किनभने यी दुईटै दलले पटक पटक एकचोटि काङ्ग्रेसले बनाउने प्रचण्डजीलाई प्रधानमन्त्रीले, दोस्रोचोटि केपीजीले बनाउने, तेस्रोचोटि फेरि त्यसै किसिमले भनेपछि यिनीहरूकै टेकोमा प्रचण्डजी बनेको थियो नि त। भनेपछि प्रचण्डजीलाई पनि फालेर जब यी दुईटा मिले भनेपछि अब त कम्तीमा यिनीहरूले नि गर्छन् कि भन्ने साँच्ची आशा थियो। तर वास्तविकता त्यो त होइन, किनभनेदेखि यो सब
भनेको यो 3 महिना पुग्दै गर्दा यो शक्तिशाली भने सरकार पनि उसै गरी रुमलियो जसरी अघिल्ला सरकारहरू रुमलियो।
त्योभन्दा पनि नराम्रोसँग रुमलियो। त्योभन्दा पनि नराम्रोसँग किन रुमलियो भनेदेखि योभन्दा पहिलाको सरकारले त केही न केही यो सम्बन्धी यो संविधान बनाएको जुन एउटा लिडरसिपमा काङ्ग्रेस त्यतिखेर ठुलो पार्टी थियो, त्यसले गर्दा त्यतिखेर सुशील कोइरालाको नाम आए तापनि लिडरसिप त वास्तवमा यो संविधानको प्रचण्डजी, मधेस केन्द्रित दल, अरू परिवर्तनकारी दल जुन छ तिनीहरूकै थियो। चाहे अहिले सङ्ख्यागत हिसाबले तिनीहरू जतिसुकै साना हुन्, तर यो संविधानको निर्माणमा त त्यसका जुन मूलभूत कुराहरू छन् त्यसमा त सबभन्दा बढी योगदान त्यो दलकै हो। आधिकारिक रूपमा घोषणा गरेर त्यसको सङ्ख्या कारक तत्त्व बने तापनि मूल तत्त्व त त्यही दलका हुन्। भनेपछि नि त्यसको नेतृत्वमा संशोधन गर्दा पनि त्यसको नेतृत्वमा राखेर गर्दाखेरि एउटा लजिकल हुन्थ्यो। त्यो लजिकल नभइकन जब यिनीहरू दुईटा मिले त्यतिखेर नै त्यो परिवर्तनकारी शक्तिहरूलाई एउटा के चाहिँ त्यहाँ शङ्का उत्पन्न भने संविधान संशोधन गर्ने न्युमा यसले चाहिँ भएको उपलब्धिलाई पनि नि यसले धराशायी गर्छ कि
त्यही त, ठुला दल मिलेर सरकार बन्दा पनि त्यो जनतामा आशाको सञ्चार हुन सकेन भने त्यसको औचित्य त के हुने भयो र? जस्तो प्राकृतिक प्रकोपकै समयमा पनि सरकारले प्रभावकारी काम गर्न सकेन, तपाईँले त्यो संविधान संशोधनको त्यो सुरुवात नै हुन सकेन, सुरुवाती छलफल नै हुन सकेन भन्दै गर्दा त्यसको औचित्य त केही हुने भयो र?
छैन।
बन्यो।
बिल्कुल यो सरकारको त अब औचित्य त तपाईँले नि त्यो त गरेन गरेन, दैनिकी जुन काम छ त्यसको उसमा पनि कुनै खास उपलब्धि यसको देखिएन। आउने बित्तिकै सरकार आउने बित्तिकै एउटा सेयर मार्केटको कुरो जुन छ, आफ्नो आन्तरिक आर्थिक कुरो, त्यसमा चाहिँ नि एउटा विष्णुजीको चाहिँ विष्णु बोल भन्ने चिजको एउटा चाहिँ जुन किसिमको तरङ्ग ल्यायो र त्यसमा प्रधानमन्त्रीजीले पनि केक काट्ने जस्ता कुराहरू गरेर जुन किसिमको एउटा रौनकता ल्याएर 15 दिन 20 दिन महिना दिन 1.5 महिना त त्यसैमा मानिसहरूले अझ ए यसले त आर्थिक उसमा केही गर्न सक्यो कि भनेर त्यसरी चाहिँ अगाडि धकेल्यो, समय धकेल्यो। त्यसपछि त ठोस काममा यिनीहरू लाग्नु पर्थ्यो नि, त्यो केही लागेन भनेपछि त्यो जुन सेयर मार्केट जस्ता कुरो त त्यो सरकारको कुरो होइन नि, त्यो त
त्यही त यो संविधान संशोधनको एजेन्डा लिएर बनेको सरकार अब त्यसतर्फ कामै गर्न नसकेको अथवा त्यसलाई आवरण मात्रै बनाएको थियो सत्ता समीकरणले।
अहिलेको उनीहरूको व्यवहार देख्दा त उनीहरू आवरण मात्रै बनाएको हो। त्यसको चाहिँ ठोस अब प्रमाण के भेटिन्छ भनेदेखि पहिल्यैदेखि नै उहाँ प्रधानमन्त्रीज्यू यो जुन संविधान बनेको हो, यो संविधानप्रति उहाँको सहमति त थिएन। संविधान जारी गर्ने बेलामा पनि उहाँ एक थान आफू प्रधानमन्त्री त्योभन्दा पहिला नबनिसकेकोले आफू प्रधानमन्त्री बन्ने एउटा त्यसमा च्याखे थापेर उहाँले सहमति जनाइदिएको हो। भनेपछि उहाँले उपलब्धि त आफू त्यतिखेर पाइसक्नु प्रधानमन्त्री बनिसकेपछि, भनेपछि उहाँले त्यतिखेरै आफ्नो उपलब्धि पाइसकेपछि त्यसपछि जहिले पनि यो संविधानलाई धरापमा पारेर यो संविधानलाई डिजोल्भ गरेर उहाँ जुन छ नि आफ्नै किसिमको एउटा कोर्स लिन त खोजेको पटक पटक देखिएको हो। त्यसपछि पनि दोस्रोचोटि तेस्रोचोटि जुन प्रधानमन्त्री हुनुभयो त्यतिखेर उहाँले जुन संसद विघटन गरेर जुन क्रियाकलाप देखाउनु भयो त्यसले त देखियो नि उहाँ चाहिँ नि यो संविधानप्रति गम्भीर हुनुहुन्न। त गम्भीर हुनुहुन्न भनेदेखि नि उहाँबाट नि आशा कसरी गर्ने यो संविधान संशोधन हुन्छ। त्यसले गर्दा अब चाहिँ मानिसहरू प्रश्न बुझे र अहिले आएर पछिल्लो समयमा जुन
भनेको संसदको यो कार्यकालमा संशोधन चाहिँ सम्भव छैन।
बिल्कुलै छैन। अब त यो सरकार आज कि भोली भन्ने भाष्य जब क्रिएट भइसकेको छ, बाहिर हरेक सडकमा चिया पसलमा यही चियो चर्चो छ भनेपछि यसको केही त केही यसमा सत्यता त होला नि। त्यसले गर्दा अब त राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिदेखि लिएर आफ्नो आन्तरिक जुन छ त्यो चौक चौराहाको कुरो सुन्दा पनि यो सरकारको आयु अब लामो छैन भन्ने चर्चामा आयो।
त्यही त, सत्ता सहयात्री दल नेपाली कङ्ग्रेसकै एउटा समूह पनि असन्तुष्ट जस्तो देखिन्छ। यो खास सरकार रुमल्लिएको भएर असन्तुष्ट अथवा अरू केही कारण छन्?
यो सरकार रुमल्लिएको त उहाँहरूले एउटा देखाउने हो, किन जनतालाई भित्री कुरा यिनीहरूले कहिले पनि थाहा दिएन। जहिले पनि एक किसिमको आवरण बनाएर उनीहरूले कोर्स फेर्ने हो।
फेर्ने।
त्यसले गर्दा काङ्ग्रेसमा अहिले जुन किसिमको असन्तुष्टि देखिएको छ त्यसमा चाहिँ गुट र उपगुट, त्यो गुट र उपगुटमा अहिले जुन गुट हाम्रो छिमेकी मित्र राष्ट्र भारतसँग नजिक मानिन्छ तिनीहरू अलिकति टेढिएको जस्तो देखिन्छ।
मैले त्यही जोड्न खोजेँ। खास गरी कङ्ग्रेस त्यो माओवादीकै सहकार्य थियो नि जुन बेला, त्यति बेला पनि एमाले काङ्ग्रेस मिल्नुपर्छ भनेर जसले चाहिँ नि जोड दिने गरेका थिए, समूह चाहिँ अहिले असन्तुष्ट देखिन्छ जति बेला एमाले काङ्ग्रेसकै सहकार्य छ अहिले। त्यसमा अरू केही कारण छ अथवा चाहिँ आफू त्यो पावरमा पुग्न सकेन भन्ने खालको मात्रै हो?
होइन, त्यसमा आफू पावरमा पुग्नलाई त उहाँहरूको शक्ति नै त्यस्तो पुगिसकेको छैन। त्यसले गर्दा हामी चाहिँ नि त्यो यदि उहाँहरूले सपना कसैले देखाउँछ उहाँहरूलाई पावरमा पुर्याउने भनेदेखि त्यो दिवा स्वप्न हो। त्यो चाहिँ पावरमा पुग्न सक्ने त्यो गुटको अहिले क्षमता नै छैन, शक्ति नै छैन, त्यसले गर्दा सामर्थ्य छैन, तिनीहरूको सामर्थ्य छैन।
सामर्थ्य छैन अहिले चाहिँ।
त्यसले गर्दा
यो असन्तुष्टिले त्यो अहिलेको समीकरणमा केही असर गर्छ कि गर्दैन
यो असन्तुष्टि भनेको यो चाहिँ एउटा टेक्निकल कारण यो सरकारलाई ढाल्नलाई एउटा कारक तत्त्व बन्ने मात्रै हो। सरकार परिवर्तनको लागि उहाँहरूले वातावरण बनाइदिने हो, त्यसमा चाहिँ उहाँहरू उपयोग हुने हो र यो सरकारलाई छिटोभन्दा छिटो ढाल्ने जुन एक किसिमको राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल छ त्यसमा चाहिँ उहाँ प्रयोग भइदिने हो। त्योभन्दा बढी उहाँहरूको चाहिँ नि आफ्नो उपलब्धि केही पनि।
भनेको अहिले शेखर कोइराला चाहिँ नेपाली कङ्ग्रेसको त्यो समूह चाहिँ प्रयोग भइरहेछ भन्ने हो।
शेखर कोइराला अहिले प्रयोग भइरहेको छ
त्यही त सशङ्कित जस्तो देखिनुहुन्छ प्रधानमन्त्री पनि होइन र त्यो हेक्का रहोस् सरकार खरानीको डल्लो होइन, लगभग 2/3 बहुमत छ भनेर भन्दै हुनुहुन्थ्यो हिजो मात्रै।
हो। यो यस्तो यो देशमा मात्रै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सत्तामा बसेका जुन सत्ताधारी नेता हुन्छन् त्यसमा केही त्यस्तो किसिमको आपत्ति आइलाग्यो र त्यसलाई चाहिँ नि खतरा भयो भनेदेखि उहाँहरूले यस्ता शब्द प्रयोग गर्नुहुन्छ। र मेरो जहाँसम्म अनुभव छ अहिलेसम्मको राजनीतिमा, त्यो देशको नम्बर 1 जुन राजनीति सत्ताका हुन्छ त्यसकै मुखबाट त्यस्तो शब्द प्रयोग हुनु भनेको त्यो दिन नजिक आइसकेको हो भन्ने सम्झिनुहोस् भन्ने एक किसिमको भान पार्नलाई मानिसहरूले मैले यति गर्न खोज्दा खोज्दै पनि जोगाउन सकिनँ, विभिन्न कारणले त्यस्तो भयो भनेर उहाँ चाहिँ नि एउटा सङ्केत दिनुहुन्छ। त्यसले गर्दा उहाँ चाहिँ त्यो बोल्नु नै एक किसिमको अब छिटै मेरो चाहिँ नि यो सत्ताको अवसान हुँदैछ भन्ने सङ्केत हो।
भनेको जसरी शेखर कोइरालाले पहिले चाहिँ एमाले अध्यक्ष भेट्नुहुन्थ्यो, अहिले प्रचण्ड भेट्न थाल्नुभयो। यसले गरेका सङ्केत चाहिँ एमाले काङ्ग्रेसको सहकार्य जुन राजनीतिक स्थायित्व हामी 84सम्मै चाहिँ यो समीकरण चाहिँ जोगाएर लान्छौँ भन्दै गर्दा पनि लामो नजाने देखिएकै हो होइन त यो सङ्केतले।
यो बिल्कुलै बिल्कुल, किनभनेदेखि जे काम उहाँहरूले बाचा गरेर आउनु त्यतापट्टि लाग्नु भएन। र यो खास गरेर यो सरकार जुन परिवर्तन भएको थियो, अहिलेको प्रधानमन्त्रीजी बन्ने बेलामा पनि म उसलाई तपाईँहरूको सञ्चारकर्मीले नै मलाई अहिले पनि झलझल्ती सम्झना छ, राति नै सायद मलाई लाग्छ 10-11 बजे राति यो संसद भवनभन्दा बाहिर निस्किँदा तपाईँको सरकार बन्दैछ भन्दा कहाँ के मलाई केही थाहा छैन, यस्तो चाहिँ छैन भनेको मान्छे त्यही 1-2 घन्टापछि उहाँहरूको चाहिँ सहमति भएको रातारात र भोलिपल्ट सरकार बनेको जब स्थिति छ भनेदेखि त्यो चाहिँ एउटा सहज र नर्मल कोर्सबाट बनेको सरकार होइन। यो एकदम अप्ठ्यारो परिस्थितिमा केही त्यस्तै यहाँ भनौँ न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको चलखेलमा यो चाहिँ भएको हो। त्यसले गर्दा त्यो एक किसिमको त्यो जुन त्यतिखेरको सङ्कट थियो त्यो टारेर अब जुन हिसाबले यो समय 2-3 महिनाको टर्यो, यसपछि अब एउटा अर्को कोर्स लिने त्यो उसमा चाहिँ यो सरकार छ भन्ने जस्तो मलाई लाग्छ।
भनेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अथवा चाहिँ अन्य साना दलहरूको भूमिकाको खोजी हुने समय आइसक्यो हो अब।
त्यो त भूमिका खोजी निश्चय पनि, त्यो चाहिँ भूमिका खोजी भन्दा पनि सबभन्दा अहिले चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भनेदेखि पहिलो सरकार बन्ने बेलामा जुन किसिमको माधव नेपालजीको एउटा आफ्नो गठबन्धन प्रतिको अडान र त्यो हिसाबले उहाँ जहिले पनि त्यो गठबन्धनलाई त्यो सहमति गर्दाखेरि जुन समयको बाँडफाँड त्यतिखेर भएको थियो त्यसमा चाहिँ नि एउटा कार्यकाल प्रचण्डजीलाई, दोस्रो बिचको कार्यकाल माधवजीलाई र तेस्रो कार्यकाल कङ्ग्रेसलाई भनेपछि एक किसिमको नर्मल कोर्स भन्ने कुरो त्यो चाहिँ बनेको थियो। त्यसमा चाहिँ त्यो सरकार बन्न नबन्दै त्यसमा भाँजो आएर जुन किसिमले त्यसमा चाहिँ विभाजन आयो र विभाजन आएर एमालेको सहयोगमा जुन किसिमले प्रचण्डजीले त पाउनुभयो, तर त्यसको होइन कि एमालेको सहयोगमा जुन पाउनुभयो नि सरकार बनाउन पाउनुभयो, त्यहीँ चाहिँ त्यहाँ चाहिँ एउटा ग्रह लाग्यो। ग्रह लागिसकेपछि थोरै केही दिनमा फेरि करेक्सन भयो, फेरि उहाँहरू त्यो कोर्समा आउनुभयो। त्यो कोर्समा आइसकेपछि फेरि अर्को चाहिँ ग्रहण लाग्यो।
भनेपछि यो सब हेर्दाखेरि सुरुवात भएको जुन एउटा कोर्स थियो, त्यो कोर्सको प्रक्रिया जुन छ त्यसमा चाहिँ प्रवेश गर्नलाई फेरि पनि वातावरण कसरी बनाउने भनेर त्यो चाहिँ वातावरण अहिले बनाउनलाई कोसिस भइरहेको छ। भन्नुको तात्पर्य मेरो के भनेदेखि अब चाहिँ माधव नेपालजीको पालो माधवजीलाई बिचमा बनाउने, उहाँलाई बनाएर अगाडि कसरी लाने भन्ने खालको एक किसिमको वातावरण बन्दैछ।
भनेको माधव प्रधानमन्त्री हुने सम्भावना चाहिँ बलियो छ।
माधव प्रधानमन्त्री हुने मेरो आफ्नो अड्कलमा 99% माधव नेपाल प्रधानमन्त्री हुने सम्भावना छ। किनभनेदेखि माधव नेपाल जहिले पनि यस्तै यस्तै अप्ठ्यारो बेलामा प्रधानमन्त्री बनेको हो। मलाई अहिलेसम्म झलझल्ती सम्झना छ, बब्बर महलको सडकमा माधवजी यस्तै फुटपाथमा डुलिरहँदा उहाँसँग दुई चारजना मान्छे पनि नि हिँडिरहेको थिएन, उहाँ संविधान सभाको सदस्य पनि हुनुभएको थिएन र एक्कासी भेट्दाखेरि माधवजी जस्तो नेता कसरी यसरी आज चाहिँ नि एक किसिमको टुहुरा जस्तो त्यसको हप्तै दिनमा उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभयो। भनेपछि नि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति अदृश्य रूपले त्यस्तै किसिमले काम गरिरहेको हुन्छ जुन कुरो आम पब्लिकलाई थाहा हुँदैन। त्यसले गर्दा अहिले जुन उहाँ
त्यही भएर हो अहिले माधव नेपाल चुपचाप देखिनुहुन्छ। जसरी अभिव्यक्ति आउँथे केही समय अघि, अहिले त्यसरी आइरहेको छैन।
बिल्कुल बिल्कुल उहाँ चाहिँ नि अहिले उहाँमा एक किसिमको अस्थिरता, उहाँमा एक किसिमको गम्भीरता र उहाँको पार्टीको कार्यकर्ताहरूमा एक किसिमको जुन तरङ्ग आएको छ त्यो तरङ्गले एक किसिमको वातावरण बनाउन खोजेको छ। त्यसलाई चाहिँ मैले अहिले कसरी लिइरहेको छु भनेदेखि त्यो तरङ्ग कतापट्टि एउटा चाहिँ निर्देश गरिरहेछ भनेदेखि अहिले पहिला जुन एउटा राजनीतिक इमान्दार सहमति भएको थियो गठबन्धनमा, त्यो कोर्सबाट नभइकन अर्को कोर्सबाट पनि तपाईँले प्रधानमन्त्री बनाउन सकिन्छ। भन्नुको तात्पर्य एमाले नै मिलेर, एमाले माधवजी र प्रचण्डजी मिलेर बनाइदिउँ। त्यो बनाइदिएपछि कम्युनिस्ट एकता पनि देखियो, एक ठाउँमा पनि भयो र त्यसले चाहिँ नि अहिलेको जुन अन्तर्राष्ट्रिय शक्ति र अन्तर्राष्ट्रिय राजनीतिमा हाम्रो छिमेकको जुन एउटा सङ्कट छ त्यो सङ्कटको निवारण पनि यसबाट हुन्छ। त्यो चाहिँ कहाँबाट देखिन्छ भनेदेखि हाम्रो मोदीजीको जुन भ्रमण, रसियाको भ्रमण भएको हो र रसियाको भ्रमणपछि चाइना र रसियाको बिचमा जुन किसिमको एउटा सौहार्द वातावरण बोर्डर उसमा भएको बनेको हो, त्यो वातावरणले गर्दा अब मलाई के लाग्छ भनेदेखि र पछिल्लो समयमा यो जुन तपाईँको बाढी पीडितको बेलामा त्यो चाइनिज दूतावासको हामी नेपाललाई सहयोग गर्नलाई अहिले कहिलेसम्म हुँदैन भएको सरकारलाई सहयोग गर्ने उनीहरूले माधवजीको दलका नेताहरूलाई राखेर मैले एउटा उसमा देखेँ, उहाँहरूले केही करोडको चाहिँ नि सामान वितरण गराउने त्यस्तो किसिमको सहयोग गर्यो। त्यो भनेको एक किसिमको सङ्केत दिएको हो, हामी चाहिँ नि अब सहयोग माधवजीलाई गर्न तयार छौँ। जबकि माधवजी अहिलेसम्म भारतको नजिक, चाइनाको नजिक त अहिलेसम्म केपी नै अरू नै देखिएको हो लेफ्टमा।
भनेको जसरी आलोपालो सहमति भएको छ, यही समीकरणमा देउवाको पालो आउन मुस्किल छ।
देउवाको पालो त मुस्किल भन्दा पनि अहिले देउवाको पालो त चुनावको बेलामा चाहिँ काङ्ग्रेसको पालो भनेको चुनावको पालोमा अब देउवा व्यक्ति नै नभनौँ, किनभनेदेखि काङ्ग्रेसको पालो त्यो चाहिँ अन्तिम चुनावको बेलामा आउँछ। त्यो 84को चुनावसम्म सहज उसमा गयो भनेदेखि अथवा बिचैमा पनि कुनै किसिमले चुनाव हुने भयो भनेदेखि चुनावको जिम्मा काङ्ग्रेसले पाउँछ।
काङ्ग्रेसले
त्यतिखेर फेरि कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय एक किसिमको त्यो बन्ला वातावरण। तर अहिलेको जुन छ सङ्कट त्यो त बाहिर नदेखिकन देउबाजीले कसरी सञ्चालन गर्ने गरी प्रचण्डलाई साइड लगाएर केपीजीलाई राखेर आरजुजी मार्फत अहिलेको सरकार सञ्चालन भइरहेको त जगजाहेरै हो। भनेपछि यसलाई टारेर अब चाहिँ मैले भने नि चाइना र इन्डियाको दुईटा बिचको सहमति के हो भनेदेखि यहाँको चाहिँ एक्टिभ रोलमा जे जसो गर्नुपर्ने हो, लगानी गर, जे गर, जे सब गरेर हुन्छ गर्नुपर्ने काम चाइनाले आफू गर, यहाँको सरकार हेरफेरमा मेरो चाहिँ नि यसमा केही लेना देना छैन, खालि प्रधानमन्त्री माधवजीलाई बनाइदेऊ, अरू चाहिँ नि यो कसरी समीकरण बनाउँछ तिमी बनाऊ भन्ने हिसाबले अहिले भइरहेको छ।
त्यसैको उसमा चाहिँ नि म अहिले जुन देखिरहेको छु यो मिनबहादुर प्रकरण, अहिले एमालेलाई जग्गा जुन दान दिएको प्रकरण छ, यो सब कहीँ न कहीँ त्यहाँसँग जोडिएको साइन हो।
यो ओलीको आफ्नो शैली चाहिँ जुन नेपाली कङ्ग्रेसले एउटा समूहले असन्तुष्टि जनाइरहेछ नि, सहयात्रीप्रति अलि असहिष्णु छन् भन्ने त्यो विगतले पनि त्यो देखाउँछ भन्छन् क्या। त्यो चाहिँ त्यो शैली चाहिँ ओलीको शैली चाहिँ कति जिम्मेवार छ अहिले जे देखिरहेछ नि त्यो असन्तुष्टि आदि इत्यादि, सरकार फेरबदलको प्रयास?
ओलीजी चतुर छन् मानिस। तपाईँ ओलीजीको योभन्दा पहिलाको सरकारको चाहिँ बेलाको उहाँको एक्टिभिटिज हेर्नुहोस् र अहिलेको हेर्नुहोस्। उहाँलाई प्रश्न त्यतिखेरको बेला पनि राजनीतिक राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति थाहा थियो र अहिलेको पनि थाहा छ। त्यसले गर्दा अहिले उहाँलाई थाहा छ मैले गर्न सक्ने कोही, उहाँ बाध्य भएर एउटा चाहिँ रोल गरिदिएको मात्रै हो। त्यसले गर्दा उहाँलाई प्रश्न छ मैले गर्नु पर्ने केही छैन, गर्न सक्ने केही छैन। त्यसले गर्दा उहाँ चाहिँ आफू पन्छिनलाई यस्ता किसिमको एउटा वातावरण बनाइदिएको मात्रै हो। उहाँ चाहिँ बहुत चतुर मानिस हुनुहुन्छ। त्यसले गर्दा कारक तत्त्व उहाँ होइन, कारक तत्त्व उहाँ देखाइदिएको हो। कार्यकर्तालाई त भन्नलाई सहज हो नि। त्यसले गर्दा अब अहिले यस्तो भनिसकेपछि कम्तीमा तपाईँ सबै माधवजीलाई मिलाउनुहोस्, एउटै पार्टी बनाऊ भन्ने खालको त्यस्तो किसिमको वातावरण यदि दुवैतिरबाट बन्यो भनेदेखि त ठिक छ, त्यो भोलि बनाउला। त त्यसको लागि अहिले यसरी एउटा गठबन्धनमा जाउँ र अहिले एउटा वामपन्थी मिलेर सरकार बनाऊ, त्यो सरकार बनाएर नि पछि त्यो कुरोमा जाउँला भनेर अहिले जुन किसिमले नि एमालेको अहिले जुन मिडियाबाटै सुन्ने गरिन्छ, विद्याजी पार्टीको अध्यक्ष बन्ने, माधवजीलाई पनि एकीकरण गर्ने, यसरी चाहिँ एमालेलाई चाहिँ नि फेरि पनि नि एउटा नयाँ रूपमा ल्याउने भन्ने खालका कुराहरू जुन छन् नि, अब यो अगाडि होला नहोला बेग्लै कुरो,
तपाईँले अघि एमालेको त्यो पार्टी कार्यालयको विषय उठाउँदै हुनुहुन्थ्यो। खासमा सत्तारूढ दलले त्यो पार्टी कार्यालय बनाउन निश्चित व्यापारीसँग चाहिँ अपारदर्शी माध्यमबाट सहयोग लियो भनेर अहिले जसरी आलोचना भइरहेछ नि, यो विषय पनि जिम्मेवार छ यसमा।
यो त 100% जिम्मेवार छ। मानिसहरूले नि यसलाई सहज ढङ्गले बुझ्न सक्दैन। कुनै पनि व्यक्ति, म त्यही मिनबहादुरको बारेमा तपाईँहरूको मिडियाबाट सुनेको हो, केही वर्ष अगाडि उहाँ चाहिँ आत्महत्या गर्न सक्ने उसमा पनि नि पुग्नु भएको थियो यही आर्थिक सङ्कटले। जतिखेर माओवादी पार्टी विभाजन भइरहेको थियो र
यो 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 लेनदेन छ नि खासमा चाहिँ कति कति उचित कति अनुचित हो जसरी बाहिर आइरहेछ नि
होइन, मैले त्यति म भन्दैछु। भनेपछि नि एउटा व्यापारी उहाँ कुन किसिमले चाहिँ भएर कसरी चाहिँ नि सहभागितामा एउटा माओवादीको नि त्यसमा लगानी थियो भन्ने जगजाहेर थियो। तर अहिले यति छोटो समयमा आएर उहाँ चाहिँ यसरी देखिनुभयो र एमालेको म मानिस हुँ, एमालेलाई यस्तो चाहिँ अरबौँ रुपियाँ चाहिँ नि सहयोग गर्न सक्ने भनेको यो चाहिँ नि बिल्कुल निराधार, कपोल कल्पित। त्यसमा पनि अहिले देख्दा देख्दै यो पार्टी सरकारबाट जाँदैछ भनेपछि उहाँ चाहिँ उहाँको नजिकी कतै न कतै उहाँको व्यापार अहिले संसारमा जहाँ पनि चाइनिज वस्तुकै व्यापार बढी हुन्छ र नेपालमा चाहिँ नि
भनेको यसो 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 हेर्दा नि यो इमानको राजनीतिबाट एमाले डगेकै हो उसो भए।
इमानको राजनीतिबाट एमाले पनि डगेको हो, मिनबहादुरजी यसमा चाहिँ प्रयोग मात्रै भएको हो कि। किन भनेदेखि मैले अघि नै पनि म यो भन्न तपाईँले सङ्केत के गर्न खोजेँ भनेदेखि यो चाहिँ कहीँ न कहीँ मिनबहादुरजीलाई प्रयोग गरेर अहिलेको जुन यो राजनीतिक चलखेल जुन भइरहेको छ, सत्ता फेरबदल, त्यसमा चाहिँ आर्थिक लेनदेन जुन अन्तर्राष्ट्रिय हुन्छ को माध्यम मात्रै बनेको हो, त्यसमा देखा मात्रै परेको हो। मिनबहादुरजीको चाहिँ नि व्यक्तिगत सम्पत्ति।
अब एमालेलाई यो कमजोर बनाउने तत्त्वले चाहिँ यसलाई गलत प्रचार गरे भन्ने एमालेको भनाइ छ। महासचिवले पनि त्यसै भन्नुभयो क्या आज।
अब यिनीहरू नि बडा एउटा पार्टीको नेतालाई यहाँ त जहिले पनि नि चलन के छ भनेदेखि नेताले जे काम गर्यो त्यसलाई कसरी जताबाट पनि त्यसलाई ढाकछोप गर्ने, त्यसको समर्थन गर्ने, त्यसको वास्तविकता चाहिँ खोज्नुभन्दा पनि र इमान्दार भएर बोल्नुभन्दा पनि त्यतापट्टि लाग्छन्। त्यसले गर्दा सबभन्दा पहिला त जब जुन दलले उठाइरहेको थियो आफ्नै उसबाट भनेदेखि त्यसले चाहिँ नि कोष जम्मा गरि नै सकेको थियो भनेदेखि त लिगल रूपमा उहाँहरूको आफ्नो जग्गाहरू छँदै थियो, त्यही ठाउँमा पुनः बनाए हुन्थ्यो नै।
अब यो प्रकरणले उसो भए एमालेको पार्टीको साखमा पनि असर गर्ला। मिसन 84मा छ क्यारे एमाले।
बिल्कुल यसले त बिल्कुल असर गर्छ। यो चाहिँ नि मलाई लाग्दैन उहाँले दान दिएको त्यो जुन जग्गा जुन छ त्यो चाहिँ जग्गा एउटा चाहिँ मूर्त रूप लिएर त्यसमा चाहिँ उहाँ यदि अहिले नै बुद्धिमानी के हुन्छ भनेदेखि, यदि सही राजनीतिज्ञ हो भनेदेखि त्यो दान चाहिँ नि कुनै उसमा त्यसलाई दिन लाउन् अथवा उसले दिएको दानको पैसा चाहिँ नि कुनै अब यी अहिले सबभन्दा ज्वलन्त त बाढी पीडितै यिनीहरू छन्, लखौँ जनता छन्, उनीहरूलाई गरिदिउन्, उनीलाई सहयोग गरिदिउन्, त्यही कोषमा बरु त्यही दलले राखिदियोस् र त्यसबाट चोखियोस्। त्यति गर्यो भनेदेखि त्यो दल जोगिन्छ, नत्र भनेदेखि लहरो तान्दा पहरो झर्छ। यसमा चाहिँ जनता गम्भीर भएर लाग्यो र खोजबिन गर्यो भनेदेखि एउटा उदाउन लागेको नेपाली जुन एउटा व्यवसायी मिन बहादुर छ त्यसको पनि पर्दाफास हुन्छ, दलको त पर्दाफास हुन्छ नै। त्यसपछि यो देशमा चाहिँ नि दलप्रति पनि वितृष्णा हुन्छ मानिसहरू।
अब जसरी आम मान्छेहरूले मूलधारका दलहरूप्रति वितृष्णा अथवा गुनासो जे गर्ने गर्छन् नि, त्यो भने यस्तै प्रवृत्तिले हो।
बिल्कुल बिल्कुल, यहाँ दलहरूको नि तपाईँले देखिराख्नु भएको छ, कुनै पनि दलको खास गरेर अहिलेसम्म जुन किसिमले यी दलका नेताहरूमाथि आरोप लागे, नयाँ नयाँ दलहरू जुन उत्पन्न भयो तिनीहरूमाथि जुन किसिमको आरोप लागेर त्यसको व्यवहार देखियो, यो सबैबाट प्रमाणित के भयो भनेदेखि यिनीहरू सबै आफ्नो चाहिँ दुनो सोझ्याउन,
मैले त्यही जोड्न खोजिरहेको थिएँ, जस्तो पुराना अथवा मूलधारका दलहरूप्रति आम मान्छेहरूले गुनासो गर्दा, त्यो आक्रोश गर्दा यो नयाँ व्यवस्थाले केही राजनीतिक पात्रहरू अनि निर्वाचन मार्फत केही दलहरू पनि स्थापित भयो क्या पछिल्लो समय चाहिँ नयाँ दलहरू, यी दलहरू नयाँ दलहरू अथवा नयाँ केही पात्रहरू तिनीहरूले आशा जगाउन सक्छन् उसो भए?
त्यति तिनीहरू पनि यी सँगसँगै यो दलीय व्यवस्थामाथि नै जुन किसिमले काङ्ग्रेस र एमालेलाई जुन किसिमको आश थियो दलीय व्यवस्थाको, यिनीहरू नै जब गनाइसके, यिनीहरू नै अब यस्ता यी जुन यिनी काण्डहरू जुन छन्, यो मिनबहादुर काण्ड, त्यो भाटभटेनीले दिएको दान भनौँ न, यो काण्डहरूले जब यी दल गनाउन थालिसके, उहाँ तपाईँको भुटानी शरणार्थी काण्डले काङ्ग्रेस जुन किसिमले गनायो र अहिलेको सरकार परिवर्तनमा जुन किसिमले सबैको संलग्नता देखियो, त्यसपछिको उसमा यी साना दल जुन बिचमा आएको थियो, जसरी साक्षी किनारा बसे हो, बिल्कुलै सक्दैनन्।
मैले त्यही जोड्न खोजेँ, नयाँ दलहरूले आशा जगाउन सक्छन् उसो भए?
बिल्कुल यी दलहरू पनि यति दलहरूसँगै समाप्त भए। रविजीको दल र पछिल्लो समयमा त हाम्रो मधेसमा जुन उदाउन लागेको सिकेजी थियो, सीको त व्यक्तिगत एउटा सानो आफ्नो पारिवारिक उसमा जुन किसिमको व्यवहार देखाउनु भयो, तुच्छ व्यवहार उहाँले जुन देखाउनु भयो, त्यसले गर्दा अब त मानिसहरूमा यी दलहरूप्रति घृणा नै भइसक्यो। त्यसले गर्दा अब रविजीसँगको सामिप्यता सिकेजीको राष्ट्रिय राजनीतिमा एक किसिमको यिनीहरू नयाँले गर्छन् कि भनेर रविको त्यो हरकत भयो र सिके आफै पनि त्यस्तो देखिएपछि अब चाहिँ मधेसदेखि लिएर पहाडसम्म सबै ठाउँमा दलप्रति एउटा वितृष्णा भएको छ।
त्यही त, त्यसो भन्ने हो भने त त्यो एकाध पात्र जुन बदलिन्छन् नि निर्वाचन मार्फत अथवा चाहिँ बेला बेलामा, त्यो पात्रहरू बदलिँदै गर्दा आम नागरिक मतदाता जसरी उत्साही हुने गरेका थिए नि, त्यो प्रवृत्तिको पुनरावृत्तिले त ती नयाँ दल भने पनि नयाँ पात्र भने पनि फेरि आम मान्छेलाई निराशामै फर्काउने भयो होइन त?
बिल्कुल बिल्कुल, यी दल अहिले जुन जति देखिएका दलहरू छन्, जति सरकारमा यसपालिको सरकारमा सहभागी भए, त्यो नयाँ पनि यी पुरानोसँग बिटुलियो। त्यसले गर्दाखेरि अहिले चाहिँ एकदम विषम परिस्थिति खडा भयो। अब यो विषम परिस्थितिमा के रूप यहाँ लिन्छ त्यो हुनुभन्दा पहिला नै छिमेकीले यसलाई जसरी पनि हामीले चाहिँ यसबाट जोगाउनुपर्छ भनेर यसको चाहिँ एक किसिमको करेक्सन, कोर्स करेक्सन हुन्छ नि, त्यो करेक्सनकै लागि एउटा चाहिँ नयाँ सूत्रपात फेरि पनि एकचोटि माधवजी, केपीजी, प्रचण्डजी यी सबैजीहरूलाई एक ठाउँमा ल्याएर तपाईँको सरकार बनाइदिएपछि फेरि एउटा नयाँ आशा जाग्छ, एउटा डेमोक्रेटिक र एउटा लेफ्ट भनेर त्यस्तो हिसाबमा फेरि एउटा नयाँ ऊ जान्छ कि भनेर नि एउटा प्रयास भइरहेको छ। त्यसले गर्दा यहाँ छिमेकमा चाहिँ केही शान्ति हुन्छ कि भन्ने आशा छ, नत्र भन्दै नि अहिले जुन किसिमको
मैले त्यही जोड्न खोजेको थिएँ, जस्तो आम मान्छेको निराशा अनि त्यो दलहरूको अकर्मण्यता, यसले चाहिँ कतै व्यवस्थामाथि नै सङ्कट उत्पन्न गर्न सक्छ कि भन्छन् क्या?
अब यो व्यवस्थामाथिको सङ्कट जहिले पनि मानिसहरूले यो व्यवस्थामाथिको सङ्कटपछि अब के त भन्ने कुरो नि, अब अहिले योभन्दा सबभन्दा भनौँ न पछि परिवर्तन भएको नयाँ अहिलेसम्मको उपलब्धि संसारमा जुन छ
बेला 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 ठुला दलका नेताहरू नै त्यसो भन्नुहुन्छ क्यार।
हो नि, ठुला दलका नेताहरू काङ्ग्रेसका जुन चाहिँ एउटा धार छन् त्यसले त राजाको कुरो नि खुलेरै गर्छ होइन, बीपीकै कुरादेखि जोडेर ल्याउँछ, राजाको घाँटी र हाम्रो घाँटी एउटै हो। तर त्यो घाँटी यदि जोडिएको हो त्यो काङ्ग्रेस भने त्यही काङ्ग्रेसले चाहिँ तपाईँको संविधान जारी गरे हो, त्यो संविधान किन जारी गरे भनेपछि नि यी सब चाहिँ फगतमा मानिसहरूलाई देखाउने कुरा हो। र यो पछिल्लो समयमा यो भुटानमा राजाको जुन भ्रमण भयो, त्यो भुटानको राजाको भ्रमणलाई जोडेर जुन किसिमले एउटा तरङ्ग ल्याउने गरिएको छ र यसमा एउटा हाम्रो एउटा अभियानकर्ता जुन किसिमको दुर्गा प्रसाईजी हुनुहुन्छ, उहाँ मार्फत पनि नि एउटा राजतन्त्रको कुराहरूको जुन कुरो ल्याइन्छ, यी सबै कुरो देख्दा के लाग्छ भनेदेखि नि यो समय टार्ने त्यो चाँजो पाँजो मात्रै हो। एकतिरको जुन रिस छ त्यसलाई कम्तीमा अर्कोतिर पखाएर शान्त गर्ने, पछि चाहिँ व्याख्या गरेर आउने त त्यही व्यवस्थामा हो। भनेपछि यो व्यवस्थाभन्दा अर्को व्यवस्था के भने त्यो आउँछ। त्यसले गर्दा अहिले अस्ति मात्रै मैले एउटा युट्युबमा हेर्दै थिएँ, त्यसमा चाहिँ राष्ट्रपति कहाँको टिको र राजा कहाँको टिको कुरो देखाउँदै थियो होइन। राष्ट्रपति कहाँ यस्तो छ लर्को, राजा कहाँ यस्तो छ। ए बाबा, जगजाहेर छ, मोर देन 80% हिन्दुत्व भएको ठाउँमा हिन्दुत्व फाल्ने बेलामा आम जनता कहाँ छ? त्यो त जारी गरेर अहिलेसम्म त्यो वर्ष टारिसक्यो। भनेपछि नि एउटा कार्यक्रममा कहीँ जाँदाखेरि त्यहाँको हजारौँ मानिसको लाइन देखाएर व्यवस्थै परिवर्तन त्यस्तो हुन्छ भन्ने मलाई लाग्दैन। त्यसको कुनै मैले सही बाटो देखेको छैन। त्यो कुरो राजाले पनि बुझेको छ, जनताले अब कति बुझ्या छ त्यो मलाई थाहा छैन, तर जनताको चाहना अहिले नै राजा ल्याइहालौँ भन्ने छैन।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर शिवजी यादव, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।